जेनजीको आन्दोलनलाई संस्थागत गर्ने विषयमा आज राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व न्यायाधीश सुशीला कार्की र नेपाली सेनाका प्रमुख अशोकराज सिग्देलबीच वार्ता गर्न तयारी भएको छ। जेनजीले अन्तरिम सरकारको प्रमुखका रूपमा कार्कीलाई अघि सारेपछि सेनाले पहिले कार्कीसँग र त्यसपछि राष्ट्रपतिसहित छलफलको तयारी भइरहेको हो। छलफलमा अबको बाटो तय गर्ने बताइएको छ। धेरैले राष्ट्रपति पौडेललाई सार्वजनिक गर्न पनि माग गरिरहेका छन्। अन्तरिम सरकार प्रमुख बन्न जेनजी समूहले गरेको प्रस्ताव पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले स्वीकार गर्नुभएको छ। उहाँलाई काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले पनि स्वीकार गर्नुभएको छ। जेनजी युवाहरूले संसद विघटन र 6 महिनाभित्र चुनावको माग राखेका छन्। यसैबीच संसदमा भएका राजनीतिक दलका नेताहरूले पनि विकसित घटनाक्रम र नयाँ सरकार गठनका विषयमा प्रतिक्रिया व्यक्त गर्न थालेका छन्। मङ्गलबारको प्रदर्शनपछि सुरक्षित ठाउँमा मौन बसेका नेताहरूमध्ये हिजो केही नेताले प्रतिक्रिया दिएकामा आज सबैजसो दलका तर्फबाट प्रतिक्रिया आएको हो। उनीहरूले संवैधानिक व्यवस्था अनुसार समाधान खोज्न आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले वर्तमान संविधानलाई निरन्तरता दिन आह्वान गर्नुभएको छ। नेकपा एमाले संवैधानिक र लोकतान्त्रिक उपलब्धि रक्षाका लागि संवादमा आउन राजनैतिक दलहरूलाई अपील गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलन र आफ्नो पार्टीको मुद्दा मिल्दोजुल्दो भन्दै यी मागहरू संवैधानिक प्रक्रियाबाटै पूरा गर्न सकिने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केही नेताहरूले पनि संसद र संवैधानिक बाटोबाटै समाधान खोज्नुपर्ने बताएका छन्। तर दलहरूले भनेको जस्तो संविधानको नियमित प्रक्रियाबाट जेनजी आन्दोलनको उपलब्धि संस्थागत गर्न सम्भव छैन। जेनजीको मुख्य माग संसद विघटन गरेर अन्तरिम सरकार अनि त्यो सरकारले चुनाव गराउनु पर्ने रहेको छ। 2 दिनमा सत्ता पल्टाउँदै अधिक प्रभाव पारेको यो आन्दोलनका उपलब्धि संस्थागत गर्न यी कुरा आवश्यक देखिएका छन्। संविधान अनुसार संसद विघटन गर्न नपाइने सर्वोच्च अदालतले यसअघि नै फैसला गरेको छ। संविधान अनुसार सांसद नभएको व्यक्ति प्रधानमन्त्री बन्न सक्दैन। यी कुराहरूका लागि संविधानका केही कुरा निलम्बन अनिवार्य छ। ठूलो सङ्घर्ष र त्यागबाट आएको संविधानका मूलभूत कुरा रक्षा गर्ने ग्यारेन्टीसहित केही कुरा निश्चित समयका लागि निलम्बन गरी अन्तरिम सरकार गठन गरेर त्यसले गराउने चुनावपछि आएको संसदले स्वीकार वा अस्वीकार गर्ने व्यवस्था गर्नुपर्ने हुन्छ। अन्तरिम सरकारलाई निश्चित अवधिमा चुनाव गराउने मुख्य कार्यदेशसहित जेनजी आन्दोलनका क्रममा भएको घटनाको छानबिन, यसअघि भएका भ्रष्टाचारको छानबिन लगायतको कार्यदेश दिएमा जेनजीका माग सम्बोधनसहित संविधानको मूलभूत कुराहरूको रक्षा समेत हुने देखिन्छ।